देशभर रास्वपाको लहर कस्तो छ भन्ने उदाहरण स्याङ्जामा हेरे पुग्छ, जहाँ दिन दुई गुणा रात चौगुनाका दरले मतदाताहरू रास्वपामा लप्किएका छन्। सहरदेखि गाउँका बाआमाहरूसम्ममा देखिएको क्रेजले स्वयं रास्वपाका उम्मेद्वारहरू आश्चर्यचकित परेका छन्। चुनाव आउन अझै महिना दिन बाँकी छ, तर मतदाताहरू कहिले फागुन 21 आउला र भोट खसाउला भन्ने प्रतीक्षामा देखिएका छन्। स्याङ्जा 1मा पर्ने पुतली बजार नगरपालिका, वालिङ नगरपालिका, अर्जुन चौपारी गाउँपालिका, भिरकोट गाउँपालिका लगायतका गाउँमा मतदाताहरूको उत्साह घन्टीमय देखिन्छ।
यसपालि त अब हाम्रो स्वतन्त्र घन्टीलाई नै हो नि,
घन्टीमा
एकदम 100%, कुनै दुविधै छैन।
किन घन्टीमा
अब काङ्ग्रेस पनि हेऱ्यो, के अरे रुख पनि हेऱ्यो, एमाले सूर्य पनि हेऱ्यो, अब सबै चिज हेऱ्यो। लास्टमा अब एकचोटि रास्वपालाई दिएर, घन्टीलाई दिएर हेर्नु पर्यो। अनि।
भोट केमा?
घन्टीमा धनञ्जय सरलाई यसपालिको भोट चाहिँ।
घन्टीमा भोट किन त? भन्नुहोस् तपाईँको सुझाव।
अब त परिवर्तनको लागि पनि गर्न पर्यो नि। अहिले बाबु बाजे पुस्ता हेरियो, अहिलेसम्म हेरियो देखियो होइन। अब चाहिँ यो जेनजीले नयाँ उस ल्याइसकेपछि चाहिँ अब चाहिँ हामीबाटै परिवर्तन नभए कोबाट हुने र? त्यही भएर चाहिँ अब सबैले एकपालिको चाहिँ यो पालिको लागि चाहिँ घन्टीलाई भोट हालेर जिताउनुहोस्।
यहाँका मतदाताहरू निर्वाचनको मिति कुरेर बसेको देख्दा स्वयं हामी पनि चित खायौँ। यसअघि मतदाताहरूमा यस्तो हुटहुटी कमै देखिन्थ्यो, तर यसपटक युवा जेनजी वर्गदेखि वृद्ध वृद्धासम्ममा निर्वाचनको तृष्णा देखिएको छ र यसपटक मत परिवर्तन गरेर देश बदल्ने अभियानमा सारथी बन्ने उद्घोष गर्न थालेका छन्। काङ्ग्रेस, एमाले लगायत पुराना दलहरूलाई पटक पटक भोट दिएको तर आफूहरूको भोटको सम्मान नगरी दुरुपयोग गरेकाले नयाँलाई मत दिएर पुरानालाई दण्डित गर्ने निर्धक्कसँग उनीहरू क्यामेराका अगाडि भन्छन्।
मेरो विचार अहिले घन्टीमा दिने छ। तर यहाँका जनताहरूको पनि धेरै जसो मैले बुझेको छु, उहाँहरूले पनि अहिले घन्टी नै बजाउने हो हामीले भनेर हात उठाउनु भएको छ।
घन्टीलाई चाहिँ यसपालि भोट किन त बुवा हजुरले?
हामीलाई राम्रो लागेको छ, किन भन्दा आजसम्मका नेताहरूले के के गरे कसो गरे भन्ने कुरो सबै बुझियो। म पनि 36 सालदेखि आन्दोलनदेखि लड्दै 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 आएँ। एमाले थिएँ म पहिले, पछि गएर नेपाली काङ्ग्रेसतिर प्रवेश गरेँ। अब नेपाली काङ्ग्रेसतिर पनि अघाएर अब अहिले घन्टी बजाउने।
यो स्याङ्जामा के लामो समयदेखि पहिलादेखि नै यहाँ एमाले र काङ्ग्रेसले चाहिँ कब्जा गरेर राखेको ठाउँ भन्छ क्या यसलाई भन्ने सुनिन्छ होइन।
हजुर हजुर, यो कुरो पक्का हो।
अब त्यस्तो ठाउँमा रास्वपाले
यहाँ त कस्तो भन्नुहुन्छ भनेदेखि एउटा कालो कुकुर एमाले हो भनेर उठाए पनि जित्ने ठाउँ यो जितिराखेको पनि छ।
अनि यस्तो ठाउँमा यसपालि रास्वपाले जित्न सक्ला त?
हजुर, पक्का सक्छ।
तपाईँले यो स्याङ्जामा रास्वपाको भविष्य कस्तो देख्नु भएको छ तपाईँले?
मैले राम्रो देखेको छु,
ए हजुर बुवा नमस्कार है, नमस्कार।
घुमेको छु, म पनि यताउति बुझेकै छु। तर अहिले होइन है, हामीलाई नयाँ पार्टी चाहिएको छ। अब हामीले अगाम अब पञ्चायती बेहोरियो, आज बहुदल आयो, बहुदलमा पनि काङ्ग्रेस बेहोरियो, कम्युनिस्ट बेहोरियो, तर अहिले हामी स्वतन्त्रतिर लाग्नपर्छ भन्ने धेरै छन्।
पोखरामा शनिबार भएको भेलामा पनि उस्तै उत्साह देखियो। रोजगारी र व्यवसायको सिलसिलामा पोखरामा बसिरहेका तर मतदाता नामावली स्याङ्जामै रहेका सर्वसाधारण नागरिकहरूसँग रास्वपाले भेटघाट कार्यक्रम राखेको थियो। छोटो समयको बावजुद राखिएको भेलामा पनि नागरिकहरूले स्वतःस्फूर्त हल भरिएको उपस्थिति जनाए। स्याङ्जा 1 नम्बर निर्वाचन क्षेत्रका उम्मेद्वार डाक्टर धनञ्जय रेग्मी, 2का उम्मेद्वार झबीलाल डुम्रे, समानुपातिक उम्मेद्वार भूमिबहादुर गुरुङ विश्व, जिल्ला सभापति विश्वास भण्डारी लगायत उपस्थित थिए र हलमा अटाई नअटाई स्याङ्जाका सयौं युवा मतदाताहरू सहभागी थिए, जहाँ उम्मेद्वार डाक्टर धनञ्जय रेग्मीले रास्वपामा देखिएको जनलहर र उम्मेद्वारहरूको गहकिलो प्रोफाइलका कारण विपक्षीहरू हच्किएको बताए।
मेरा विपक्षी पार्टीहरूले नचाहिने आरोप र नचाहिने मिडियाबाजी गरेर तपाईँले गर्न खोजेका के डराएको डराउनुहोस्, तपाईँहरूले काम गर्नु भएन म गरेर देखाउँछु। स्याङ्जा कसरी बनाउने मलाई थाहा छ।
स्याङ्जा 1 नम्बर निर्वाचन क्षेत्रमा कुल मतदाता संख्या 1,30,000 भन्दा बढी छन्। सधैँ काङ्ग्रेस र एमालेको वर्चस्व रहने स्याङ्जामा यसपटक घन्टी चुनाव चिन्ह लिएर उदाएका रासोपाका उम्मेद्वारहरूका कारण अन्य दलहरूको होस हवास उडेको छ। नेपाली काङ्ग्रेसबाट बैंकर भरतराज ढकाल उम्मेद्वार बनेका छन् भने एमालेबाट मिन प्रसाद गुरुङ मैदानमा छन्। उनीहरूले पनि चुनाव प्रचार प्रसारलाई तीव्रता दिएका छन्। तर यसपटक पुराना दलहरू रासोपासँग हच्किएको देखिन्छ। यतिसम्म कि काङ्ग्रेसबाट यसअघि सांसद भएका राजु थापा अन्तिम घडीसम्म चुनाव लड्ने तयारीमा थिए, तर माहौल पुरा पुरानो दलको पक्षमा नदेखिएपछि एकजना बैंकरलाई ल्याएर उम्मेद्वार बनाइएको छ। रासोपाका उम्मेद्वार रेग्मी 2084मा हुने निर्वाचनमा सहभागी हुने भन्दै गत असोजमै रासोपा प्रवेश गरेका थिए। उनी पर्यटन व्यवसायी हुन्, हिमाली वातावरणको अनुसन्धानकर्ता हुन् र पछिल्लो समय राजनीतिमा सक्रिय व्यक्तित्व हुन्।
सबै कुरा सहीलाई सही र गलतलाई गलत भन्दाखेरि मान्छेलाई मन पर्दैन। तपाईँ मभन्दा माथिल्लो तहमा हुनुहुन्छ र तपाईँको निर्देशन कतिपय अवस्थामा हामीले पालन गर्नुपर्ने हुन्छ भने त्यो बेलामा तपाईँले भनेको हुबहु हुन्छ हजुर भनेर त्यो खुइ खुइ काम गरिदियो भने त्यो राम्रो हुन्छ। तर त्यसले गलत गरेछ भने किन त्यो सम्बन्धित गराउने मान्छे पर्दैन, जसले साइन गर्छ, जसको चाहिँ हस्ताक्षर हुन्छ, जसले त्यसको जिम्मेवारी लिएको हुन्छ, त्यो मान्छे त्यसमा पर्ने हो, अख्तियार लाग्ने उसलाई हो। यी विविध परिस्थितिको बिचमा एकजना मन्त्रीज्यू हुनुहुन्थ्यो। आज किन जुन हिसाबले पत्रपत्रिकामा आएको छ, लेखेको छ, मैले त्यो उहाँको नाम लिनु पर्यो, लिन त चाहँदैन थिएँ, मैले उहाँको जिन्दगी नाम लिन नपरोस् पनि भनेको थिएँ। तर जुन हिसाबले अहिले सामाजिक सञ्जालमा मलाई बदनाम गर्नलाई ती 2022 का कुराहरू हालिराखिएको छ, त्यो भएर म उहाँको नाम पनि लिन्छु। उहाँ मन्त्री हुनुहुन्थ्यो प्रेम आले। अब प्रेम आलेको पृष्ठभूमि तपाईँ आफैले सामाजिक सञ्जालबाट खोज्नुहोला। उहाँले मलाई चाहिँ 2022मा विभिन्न आरोप लगाएर निलम्बन गर्नुभयो। उहाँले निलम्बन गर्दाखेरि को 14 दिनका दिन म फर्केर पुनर्बहाली भएर मैले त्यो काम मेरो पुरै कार्यकाल पनि सिद्ध्याएँ। उहाँले निलम्बन गर्दा लगाएका विभिन्न खालका आरोपहरू प्रतिवेदन बनाएर उहाँहरूले राख्नु पनि भयो, जसमा कुनै पनि सत्यता थिएन र मैले पुनर्बहाली भएर काम पनि गरेँ। तर म पुनर्बहाली भएर काम गरेँ भन्ने कुरो कसैले लेखेन। आज सबैले हाइलाइट गर्नेले मन्त्रीले निलम्बन गरे भन्ने कुरा लेखे। ती आरोप के हुन् त्यसमा पनि आउँछु। ती लेख्दै गर्दाखेरि 14 दिनका दिन पुनर्बहाली भएर आएको कुरा लेख्नु पर्थ्यो पर्दैन थियो। आज भ्रम सिर्जना गरिदिने सबैलाई, त्यसमा मलाई भनियो सुन तस्कर रहेछ अरे। कथा सुनाइदिन्छु, म कार्यकारी प्रमुख भएर होइन। 2016 हो कि 17मा म अमेरिका एउटा कन्फरेन्समा गएको थिएँ। त्यो कन्फरेन्सबाट फर्किँदै गर्दा दुबई ट्रान्जिट थियो। दुबईमा चाहिँ एयरपोर्टमा हुँदाखेरिमा मसँग भएका एउटा कुनै साथीले चाहिँ मसँग अलिकति पैसा रह्यो, केही यहाँबाट लिएर जाऊ भन्दाखेरि उहाँले श्रीमतीलाई सुन लिएर जान्छु भन्नुभयो र उहाँले 20 ग्राम सुन खरिद गर्नुभयो। यसो हेरेँ त्यो सुन सानो सानो राम्रो रहेछ। मैले सोधेको थिएँ, नियम के छ, लान पाइन्न कि भनेको होइन, 100 ग्रामसम्म पाइने छ, समस्या हुँदैन भनेपछि मलाई राम्रो लाग्यो। गोजीमा हेरेको 1500-1600 डलर रहेछ। त्यो बेला एक्सचेन्ज रेट कम थियो, मलाई एक्ज्याक्टली याद छ किन त्यो 1,46,000 नेपाली हुन्थ्यो। 1,46,000 नेपालीको सुन मैले दुबईमा किनेकै हो, एयरपोर्टभित्र किनेको हो, अमेरिकाबाट आउँदै गरेको, त्यो एयर टिकट पनि हेरे हुन्छ, किनेको पनि मसँग जे हो प्रमाणहरू छ हो। खरिद गरेको सुन लिएर नेपालमा आइपर्दाखेरि मलाई त्यहाँ मैले पकेटमा राखेको थिएँ, यो पर्समा सबै स्क्यान गर्दाखेरि मलाई आएर साथीले यहाँ तपाईँले सुन ल्याउनु भएको छ भने, मैले हजुर भने गहना हो नि सर भन्नुभयो, दुईपटक भन्नुभयो। मैले गहना होइन, अब गहना बनाउने हो भने। यो 10 ग्राम 20 ग्राम 30 ग्राम सुनवाला धेरै मान्छेहरू त्यो बेला परिरहेका रहेछन् र धेरै जस्तोको समस्या के रहेछ भने सुन पनि जफत गरिदिने र त्यति बराबरको त्यहाँ पैसा पनि तिर्नुपर्ने नियम बनाएको रहेछ साउन 1 गतेबाट। म साउनभन्दा पछि हुँदा नेपालले कुन नियम यो वर्ष फेरो अथवा मेरो जुन साथीले नियममा छ भने उनलाई पनि थाहा नभएको रहेछ। अब मैले के गरेँ भने अब थाहा थिएन, उहाँले मलाई राजपत्रमा आएको सूचना देखाउनु भयो, पढेँ, मैले बुझिहालेँ, अब मबाट त्यो गल्ती भयो, के गर्नुपर्छ भनेपछि सुन पनि राख्नुपर्छ, यो बराबरको आजको मूल्यमा तपाईँले पैसा तिर्नुपर्छ भन्नुभयो। कति भयो भन्दाखेरि उहाँ 1,46,000मा तिरेको सुन यहाँ 1,41,000मा त्यो दिनको मूल्यमा काठमाडौँमा किन्न पाइँदो रहेछ। र मैले 1,41,000 पनि त्यहाँ जरिमाना तिरेँ र मेरो त्यो चिज त्यही सिद्धियो। अब 2020 यो 2016-17 को कुरा हो यो।
अब 2022मा प्रेमाले मन्त्रीज्यूसँग झगडा भइसक्दाखेरि उहाँले काहीँ झगडाका धेरै कारण थिएन। एक त उहाँले कतिपय कानुन सम्मत कुरालाई मिचेर जबरजस्ती काम राम्रो खोज्ने, उहाँले सर्टेन केही उनका उहाँका व्यक्तिगत बेनिफिटका लागि कुरा गरिसकेपछि कतिपय हामी बिचमा यो कुरो मबाट हुँदैन भन्ने हिसाब कुरा भयो। भनेको कुरा नमान्ने क्रममा उहाँले धेरै ठाउँका कर्मचारीहरू फाल्नुभयो, जसमा स्याङ्जा जिल्ला निवासी नै डिमप्रकाश पौडेल नेपाल एयरलाइन्सको तत्कालीन एमडी पनि पर्नुहुन्थ्यो। उहाँहरू लगायतका अरू 100 जना जतिलाई उहाँले विभिन्न ठाउँबाट चाहिँ निलम्बन गर्नुभयो, फाल्नुभयो। त्यसमा म पनि एउटा उहाँको बाजनमा परेको व्यक्ति हो। आरोप लगाइँदाखेरि सुन तस्कर भनियो। अर्को उहाँले मलाई एयरपोर्टको केस भन्नुभयो। एयरपोर्टमा निलम्बन गर्दा के भएको भने एयरपोर्टमा ल्याएर 6 बोतल रक्सी ल्याएर है, 2 बोतल रक्सी ल्याएर मान्छे कुट्यो भन्यो भने भएको केही पनि होइन। युके गएर फर्किने क्रममा कोभिडमा संसारभरि सबभन्दा उत्कृष्ट काम नेपालले गर्यो भनेर आज नि हेर्नुहोस्, वन्डरलस्ट म्यागजिनले गोल्ड एवार्ड दिएको थियो। त्यो काम मेरो नेतृत्वमा भएको थियो र त्यो नेतृत्वमा गरेर आएको व्यक्ति संसारभरिका 54, सिङ्गापुर दोस्रो हुँदा नेपाल पहिलो थियो। त्यत्रो काम गरेर आयो भने नाक फुल्लाएर नेपाल आउँदाखेरिमा धेरै साथीहरूले नेपालको इमिग्रेसनमा कोभिड पछि धेरै खालको समस्या छ, नेपालको एयरपोर्टमा धेरै खालको समस्या छ मलाई भनेका थिए। मैले यो समस्या के हो त म आफै उनीहरूले भनिरहेका थिए, कोभिड पछि पनि कोभिडको भ्याक्सिन लागेको छ छैन भने एउटा लाइन बसबाट ओर्लिने बित्तिकै लगाइदिने, त्यो बेला हिँड्नुभएका कतिपय साथीहरूले त्यो भोग्नु पनि भयो होला। दोस्रो, इमिग्रेसनमा 22वटा काउन्टरमा 5वटा 6वटा काउन्टरभन्दा खोल्दैनन्, त्यहाँ दोस्रो ठुलो लामो लाइन भयो। तेस्रो, तल आइसकेपछि स्क्यानिङ मसिन एउटाभन्दा दुईवटा चल्दैन, त्यहाँ तेस्रो लाइन भयो। त्यहाँबाट चौथो फेरि त्यो लगेज आउने क्रममा चाहिँ स्लो गरिदिने र लगेज पनि टाइममा नआइदिँदाखेरि दुःख पाइयो। र पाँचौँ उनीहरूले मलाई भनेका थिए, हामी एयरपोर्टमा निस्किँदाखेरि जुन लिफ्ट छ त्यो सानो छ र एस्केलेटर जुन राखिएको छ त्यसमा चिप्लिने डर भयो, यसलाई चाहिँ सुधार्न पर्यो भनेका थिए। र मैले उनीहरूले भनेका कुराहरू सुधार्छु भनेर भिआइपी कक्षबाट नगएर यताको कक्षबाट जाँदै गर्दा यताबाटै सबै समाधान हेर्दै र साथीहरूलाई भन्दै जाने क्रममा म नि रातभरि ट्राभल गरेर आएको व्यक्ति मसँग अब थियो, हामी 6 जना व्यक्ति थियौँ, 6 बोतल रक्सी पनि थियो। हामीहरू आउँदै गर्दा उनीहरूले यो मैले आएर के भने ट्रे खोइ त नि, तपाईँले यहाँ ट्रे माथिको इमिग्रेसनका साथीहरूलाई काउन्टर बढी खोल्नु न, यत्रो लाइन भयो भन्दा सर अब हामी गर्छौँ, उहाँले चिन्नुभयो। तल आएर जहाँ स्क्यान हुन्छ, स्क्यान हुने ठाउँमा त्यहाँ आइपुग्दाखेरि मैले त्यहाँ ट्रे नदेखेपछि तपाईँले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारले यहाँ ट्रे राख्नुपर्छ, ट्रे नराखिकन तपाईँले पर्स हाल्नुहोस्, मोबाइल हाल्नुहोस् कसरी भन्नुहुन्छ, केमा राखेर राख्ने खस्छ, तपाईँ यहाँ ग्रिल हुन्छ यस्तो घुम्ने होइन, ती ग्रिलहरूको बिचबाट खस्न सक्दा तपाईँले यहाँ ट्रे राखेको अनिवार्य राख्नुपर्छ भन्दा चिनेनन् को हो भनेर, ए यसले बर्ता बोल्दो रहेछ, यसलाई गर भने म राख्दिनँ भने है। उहाँहरूलाई म कार्यकारी प्रमुख भन्ने थाहा थिएन, उहाँहरूले त्यो व्यवहार गर्नुभयो, त्यो आम जनता आम नेपालीलाई गर्ने व्यवहार थियो जुन म प्रत्यक्ष भोग्दै थिएँ एउटा कार्यकारी प्रमुख त्यहाँ। र मैले मेरो परिचय दिएको छैन, म त्यो भोग्न चाहन्थेँ यिनले के के गर्दा रहेछन्, यिनले नेपाली आम नेपाली जनतालाई कसरी व्यवहार गर्दा रहेछन् भनेर भोग्न चाहन्थेँ। त्यही क्रममा त्यहाँ जाने बेलामा जुन 6 त्यहाँबाट जुन रक्सीको कुरा आयो, हामी 6 जना छौँ भन्दा भन्दै एउटाले आएर मलाई यसरी ढोकेको त्यो भिडियो आज पनि इन्टरनेटमा छ, तपाईँ आएर हेर्नुहोस् कसले पहिला कसलाई छोएको। मेरो शरीर, my body is my right, तपाईँलाई आएर मैले गर्छु भने म नि रातभरि ट्राभल गरेर आएको लाउरिया छोरो, त्यति साह्रै एउटा गाला हान्दा अर्को गाला थाप्ने मान्छे म नि परिनँ होला। मैले उहाँले धकेल्दै गर्दा मैले छेकेको मात्रै हो, अलि लुलो हुनुहुँदो रहेछ ढल्नु भयो, अलिकति कमजोर हुँदो रहेछ ढल्नु त भएन, अलिकति भयो, कर्मचारीले कर्मचारी पिटे भने त्यसै आरोप लगाए। अनि त्यहाँबाट मलाई रक्सी खाएर आएर मान्छे पिटे भने यस्ता खालका आरोप लगाए। र त्यसको त्यो बेला के भएको थियो जान्न चाहनुहुन्छ भने त्यो बेला नि स्याङ्जा जिल्लाकै उहाँको नाम भनौँ नभनौँ अहिले पनि हुनुहुन्छ, उहाँलाई सोध्नुभयो हुन्छ, स्याङ्जा जिल्लाको आज सहसचिव हुनुहुन्छ, सम्मान्य पदमै हुनुहुन्छ, उहाँ यसको चाहिँ यो कुरा के भएको थियो भन्ने जानकार व्यक्ति हो। त्यसैले आजका दिनमा यी त्यो बेलाका कुराहरू राख्दै बदनाम गर्न खोजिनु चाहिँ तेस्रो कुरा अब भनौँ न यो गरिएको छ। अब यसमा के भयो भने त्यहाँ त्यति घटना भइसकेपछि अब छानबिन समिति बनाएर निलम्बन गरे। अनि यो आरोप त्यो आरोप जसरी एउटा मान्छेलाई लगाइन्छ त्यो हिसाबले उनले सक्ने आरोप लगाए, सक्ने आरोप लगाएपछि पुनर्बहाली भएर आए, कुनै पनि आरोप प्रमाणित भएन भन्ने हो कि होइन, कि प्रमाणित भएको कागज दिनु पर्यो।
हो, म दिन्छु अख्तियार दुरुपयोग अनुसन्धानबाट आयोगबाट नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुखले आजसम्म केही पनि उहाँले गरेका सम्पूर्ण कामहरू ठिक छन् र उहाँले कोही पनि आर्थिक अनियमितता गर्नुभएको छैन भनेर मेरो केस प्रेम आलेले अख्तियारमा लेखेर पठाएको केस तामेलीमा राखिएको कागज मसँग छ, तपाईँलाई चाहिन्छ भने म दिन्छु। कसैले भ्रम छर्न पर्दैन। हारे पनि स्वच्छ भएर म तपाईँहरूलाई आरोप त लगाएको छैन नि, म जे हो त्यही भन्दैछु। मेरा विपक्षी पार्टीहरूले नचाहिने आरोप र नचाहिने मिडियाबाजी गरेर तपाईँले गर्न खोज्या के डराएको? डराउनुहोस्, तपाईँहरूले काम गर्नु भएन, म गरेर देखाउँछु। स्याङ्जा कसरी बनाउने मलाई थाहा छ। अर्को नि भन्छु, अझ एउटा हुक्का हालेको हुक्काको फोटो हालेर खुब बदनाम गरिराखेका छन्। के हो हुक्का केस? म किर्तिपुर, म एउटा पर्यटन बोर्डको कार्यकारी प्रमुख भइसकेपछि किर्तिपुरको एउटा उसमा के भन्छ लहना हो कि के भन्ने, त्यहाँ एउटा लसस है लहना भन्ने एउटा रेस्टुरेन्ट छ। उनीहरूको वार्षिक उत्सवमा केही पर्यटन व्यवसायी र कार्यकारी प्रमुखको हैसियतले मलाई उनीहरूले डिनरमा बोलाए। डिनरमा गएर डिनर खाने क्रममा उनीहरूले मलाई सर यो हाम्रो बाँसले बनेको परम्परागत यो हुक्का हो भनेर अगाडि सारे। साथीहरूले तान्दै थिए, मेरा अगाडि पनि ल्याए। कस्तो हुन्छ तानेको त बाँसको तान्दा भुर्र तपाईँको धुवाँ आयो। त्यो बेला एउटा राम्रै विक्रम पाण्डे सोधे हुन्छ, एक्सप्लोर हिमालय के भन्ने उहाँको कम्पनी छ, विक्रम पाण्डेजीले एउटा फोटो खिच्नुभयो। मैले दाइ क्यार्नु भएको भने, होइन सिओ साहब यो राम्रो नि, नेपालको परम्परागत हुक्काको कार्यकारी प्रमुख तपाईँले त निजी क्षेत्रको पर्यटनको प्रवर्धन गर्ने काम हो, यो एउटा हाम्रो प्रोडक्ट हो, बाबुबाजेका पालादेखि चलिरहेको, यसको तपाईँले यसलाई चाहिँ प्रवर्धन गरेको राम्रो कुरा हो नि, किन तपाईँ आत्तिनु पऱ्यो भन्नुभयो। मैले अरू केही भन्दा ठिकै छ दाइ, त्यति राम्रो कुरा होइन है भने मैले। तर उहाँले के गर्नुभन्छ, बेलुका गएर फेसबुकमा नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले परम्परागत रूपमा किर्तिपुरमा आज पनि पाइने बाँसले बनेको हुक्काको सेवन गर्दै यो परम्परा हामीले कायम राख्नुपर्छ, यस्ता हाम्रा मौलिक कुराहरूलाई जगेर्ना गर्नुपर्छ। आज दुबई कहाँ कहाँबाट किनेर ल्याएका यस्ता जुन सिसाका हुक्काहरू ल्याउनुभन्दा हामीसँगै त्योभन्दा राम्रो छ भनेर के लेख्नु भएको थियो। अब फेरि पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, हजुरहरू पत्रकारै हुनुहुन्छ, तर केही पत्रकार जुनले आफ्नो पेसालाई आफ्नो मर्यादाभन्दा बाहिर गएर काम गरिरहेका छन्, मैले उहाँहरूलाई मात्रै भने फोटो मात्रै टिपेर सामाजिक सञ्जालमा गाँजा फुक्या जसरी चाहिँ प्रचार गरिदिएँ। अब आजको दिनमा म निर्वाचनमा होमिँदै गर्दा फेरि त्यही फोटो हाले हाले गरिराखेका छन् है। अब भनेपछि कति त्रसित हो तपाईँहरूको मानसिकता, कुन लेभलसम्म तर्सेको मसँग के के कुरा खोज्नुहुन्छ तपाईँ? र मलाई थाहा थियो म राजनीति सुरु गर्छु भने मैले स्याङ्जाको, यहीँ हुनुहुन्छ सबै, स्याङ्जा कार्य समितिमा पहिलो दिन उहाँहरूले मलाई स्वागत गर्दै गर्दा रासपा बसेको दिन मैले उहाँहरूलाई भनेको थिएँ, साथी हो स्पेसली आज यहाँ हुनुहुन्न, उहाँजीले भन्नुभयो सर तपाईँलाई हामी हाम्रो नेता बनाएर अगाडि सार्दै गर्दा तपाईँले भोलि तपाईँका केही छन् भन्दा हेर्नुहोस्, मसँग जोडिएर दुई तिनवटा कुरा आउँछन्। मेरो विगतमा फेरि सुनको यस्तो भएको छ, त्यो कुरा यिनले भोलिका दिन म उम्मेदवार भइराख्दा, म भोलि राजनीति गरिराख्दा यो कुरो अगाडि आउँछ। म हुक्काको यस्तो छ एउटा फोटो, त्यो कुरोमा नि यिनले मलाई बारम्बार लिएर आउनेछन् भनेर मैले जुन कुरा तपाईँहरूलाई भन्दैछु यी कुराहरू मैले सुरुका दिन भनेको थिएँ। योभन्दा अगाडि मैले आँधी खोलामा नि यो भाषणमा भनेको छु। मलाई थाहा थियो हामी गाउँ गाउँ जाँदैछौँ, जनलहर हाम्रो पक्षमा छ, विरोधी डराएका छन्, उनले अब कुनै न कुनै कुरा खोज्छन्, खोज्दा यिनै तिन चारवटा कुरा यिनीहरूले लिएर आउने हुन्। त्यो मैले पूर्व अनुमान गरेको थिएँ। साथीहरू तपाईँले केही ठुलो गर्नु भएको छैन, तपाईँहरूका फाइल मसँग खोल्न पऱ्यो भने मसँग छन्, तर म तपाईँहरू जस्तो तल खसेर तपाईँहरूले गर्नुभएका विगतका कामहरू म अगाडि नल्याउला, ल्याउन बाध्य नपार्नु होला र जे हो त्यही सत्य छाप्नुहोस्। भ्रम छरेर अरू सबैलाई चाहिँ भनौँ न भ्रममा नपारी आफ्नो राजनीति अगाडि बढाउनुहोस्, म यो भन्न चाहेँ। अब मैले धेरै कुराहरू, किनभने धेरै कुराहरू आइरहेको हुनाले यी कुराहरू मैले पक्कै पनि भन्नुपर्छ र म जोसँग मत माग्दैछु उहाँहरूबाट मैले चाहिँ यो कुराहरू क्लियर बनाउनुपर्छ भन्ने कुरा थियो, त्यसैले मैले यी कुराहरू राखेँ।
यो ग्यास्ट्रिक भएको, त्यही अल्सर भयो, सबै हस्पिटलमा गयो, कुनै हस्पिटलले पनि निको पार्न सकेन। त्यसरी दुःख गरेर त्यत्रो कमाएको पैसा नि भ्याइयो। लास्टमा म त्यहीँ गएर अहिले यतिकोसम्म भएको छ।